सिकुटी सुकाउँदा चाहिँ अब यहाँ मुनिबाट म चाहिँ यसरी आगो फुक्छु। सिकुटी पनि काटिसकियो।
यति नै आजको पाहुनालाई चाहिँ
सबैलाई यो पाकिसक्यो। हजुरहरूलाई welcome छ सबैजनालाई मेरो भ्लगमा। अनि म चाहिँ आइसकेँ न्यू डे न्यू भ्लग लिएर। हजुरहरू के कसो हुनुहुन्छ? म त सन्चै छु। अनि शुभ बिहानीको नमस्कार अनि गुड मर्निङ सबैजनालाई। म चाहिँ अहिले मेरो घर अगाडि नै मुनिबाट बसेर चाहिँ खाटमा बसेर चाहिँ भिडियोहरू गरिराखेको छु, बोलिराखेको छु। अनि त्यस्तै हो, म त बिहान उठेँ अनि कफीहरू खाएँ। अहिले फेरि यहाँ धरानमा चाहिँ अलिक तपाईँको चिसो चिसो उयो अहिले पनि पानी आउन आँटिसकेको छ। हिजो चाहिँ अलिक घाम लाग्यो, आज चाहिँ अलिक पानी पनि कालो कालो कुहिरोहरू भइरहेछ नि त, पानी आउन आँटिरहेछ नि त यहाँ चाहिँ। अनि म चाहिँ यहाँ शीतलमा पनि बसेर बोलिरहेको छु तपाईँहरूसँग। म त होइन हौ, म त अस्ति पहाड गएको थिएँ कि 3 दिन चाहिँ हिँडेको थिएँ नि त म, बिहानदेखि बेलुका, बिहानदेखि बेलुका 3 दिन। आम्मामामै डढेर त नि हौ म त पाकि नै सकेछ हौ। तर कस्तो कालो न कालो, अलिअलि त गोरै जस्तो लाग्थ्यो त हौ, होइन कस्तो कालो न कालो भइराखेको रहेछु। अनि त्यस्तै हो, धरानतिर चाहिँ पानी पनि आउन आँटिसकेको छ। अनि म चाहिँ यहाँ घर अगाडिदेखि नै उयो भिडियोहरू बनाइरहेको छु नि त। अनि म चाहिँ दुई तिन दिन भयो म चाहिँ धरान झरेको। मेरो आमा चाहिँ आज आउनु हुँदैछ। अनि म तपाईँहरूलाई के के देखाउँछु हेर्नु होला। हस्।
हेर्नुहोस् त, मेरो फुल पनि फुलिरहेछ। अनि यो चाहिँ मेरो लट्टे साग हो नि त। अनि मैले यसलाई चाहिँ अस्ति झारहरू गोडिदिएँ। अनि म पहाड जाँदाखेरि चाहिँ मैले यो सबै यो बिउहरू छरेको थिएँ नि त। रायाको साग, लट्टे सब्जी, चोइसम सबै कुरो छरेको थिएँ। अनि हेर्नुहोस् न कति एक हप्तामा यस्तो लप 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 भएछ। अनि यहाँ पनि छ यो, अनि यो फुलहरू पनि छ मेरो, कति राम्रो। यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् गुलाबको फुल। तिमी फुल भइदेऊ म काँडा हुन्छु, तिमी नजिक आए पनि म टाढा हुन्छु। ए सायरी लास्टै। अनि त्यस्तै हो, हल्का रमाइलो हो। अनि हेर्नुहोस् न मेरो सब्जीहरू कस्तो राम्रो छ। अनि यो चाहिँ राया सब्जी हो, हेर्नुहोस् न यो राया सब्जी। ओ मुला पनि रहेछ। अनि यो चाहिँ भ्यान्टा हो, यो चाहिँ रुख भ्यान्टा हो। अनि यो रुख भ्यान्टा चाहिँ मैले पर मेरो आमा दिदीलाई मागेर ल्याएको। अनि यो सागहरू चाहिँ अहिले मैले खाएको छुइनँ, पहाडबाट पनि ल्याएको थिएँ नि त मैले, साथीभाइहरूले पनि निन्द्राहरू के केहरू पठाइदिएको थियो, त्यही खाँदैछु। अनि सँगसँगै चिसो लागि पनि राखेको थियो। अनि हेर्नुहोस् न मेरो सब्जीहरू। अनि मैले यो झारहरू गोडेँ। अनि गऱ्यो भने त तपाईँको के चाहिँ कुरो हुँदैन होला। यहाँ कति छ। अनि मेरो मुनिबाट बस्ने नानी भाइलाई पनि दिएँ। यो चाहिँ लामो लामो हुन्छ है, यो चाहिँ बोडी लामो लामो हुन्छ। यो चाहिँ पोथ्रे हो। तपाईँहरूलाई मेरो सब्जीबारी गार्डनहरू कस्तो लाग्यो? हजुर होइन। अनि यो चाहिँ लामो, अनि ठक्कै यो चाहिँ थाक्रा साक्रा लाएर चाहिँ यस्तो फेरि यस्तो नि त। अस्ति भन्नुहुन्छ भने तपाईँको यहाँ ब्रोइलर 1 किलो ब्रोइलर मासु लिएर खाएको थिएँ, ठस्सै त्यो दबाई नै गनायो हो। तपाईँहरूलाई गनाउँछ कुनै कुनै कुखुरामा चाहिँ दबाई नै गनाउने, अनि कुनै सागमा चाहिँ त्यो मेटासिप दबाईहरू गनाउने क्या, ठट्टा बजारहरूबाट लियो खायो भने चाहिँ त्यस्तो गनाउने। अनि मलाई मेरो फेरि ठुलो नाक पनि छ, अनि मासु पनि ठस्सै गनायो क्या। अनि मैले चाहिँ त्यही भएर अब मैले बारीमा हेर्नुहुन्छ सागसब्जी पनि लगाइराखेको छु मजाले। अनि झन्डै 6 महिना 7 महिनाको लागि चाहिँ मैले हेर्नुहोस् बन्दोबस्त गरेको छु। अब मेरो हरियो परियो पनि सागहरू छ, सागबारीहरू छ। यो पनि हरियो परियो खाँदाखेरि म आँखा पनि देख्छु सेटिया। अनि मासु मांस खानुको लागि पनि मैले एउटा तपाईहरुलाई एउटा राँगा पनि लिएर सट्ट सिकुटीहरू बनाएको छु। आलु ल्याउँछु 10-12 किलो। अनि यो मेरो दाउरा भइगयो, यो चाहिँ सेकाउनु। अनि मैले चाहिँ अहिले हेर्नुहोस्, यहाँ चाहिँ मैले यो आगोहरू फुकेर चाहिँ लौरो त, अनि यो आगोहरू बालेर चाहिँ मैले यहाँ सिकुटी सुकाएको छु राँगाको। यो भन्नुहुन्छ भने हेर्नुहोस् न, यो सिकुटी यसरी सुकाएपछि चाहिँ तपाईँको यो तलबाट आगो फुक्यो, अनि यो टिन तातिन्छ नि त। अनि यो टिन तातेपछि चाहिँ अनि यो मासुलाई रपक्क रपिन्छ क्या, रपिन्छ अनि डढ्दैन पनि, तितो पनि हुँदैन। अनि यसरी यो तिनवटा चुलो थियो। अस्तिदेखि तपाईँहरूलाई मैले तिनवटा चुलो देखाएको थिएँ, तर मैले आगो फुकेको थिएन। यहाँ चाहिँ मैले आज पूजा गरेको छु राँगा काटेर, काटेर भन्दाखेरि काटेकै राँगाको मासु लिएर चाहिँ मैले यहाँ सिकुटीहरू बनाएर चाहिँ सुकाइराखेको छु। एउटा चुलो, दुईवटा, तिनवटा चुलोले चाहिँ यो तपाईँको भन्नुहुन्छ भने मुनिबाट आगो लायो। अनि तपाईँहरू पनि सिकुटी कसैले ढङ्गमा सुकाउँछ, कसैले चाहिँ, म चाहिँ यसरी सुकाउँछु किनभने मैले एकचोटि पहिला हेरेको थिएँ, यसरी यो च्यादर माथिबाट राख्थेँ तपाईँको, अनि माथिबाट सिकुटी छप्प राखिदिएपछि तल रापले त्यो टिन तातेर चाहिँ मजाले सुक्दो रहेछ। त्यही भएर चाहिँ मैले यसरी तातेर, ओइ चिम्टाले त मासु पोल्न के बसिराखेको वात्त परेर माछाले, यो त चिम्टा अलिक मजा मजाको सिकुटी पोल्न, यहाँ खानु पो पर्छ त, त्यतिकै सुँग्दै बस्ने हो, यो त खानु पो लिएको त। अनि त्यस्तै हो मेरो सिकुटीहरू चाहिँ यहाँ हेर्नुहुन्छ पाकिराखे के अरे सुक्दैछ। यसलाई चाहिँ यसरी चलाउनु पर्छ नि त।
त्यसो चाहिँ मजाको छ।
र पोल मजाले पोल ल, एक दुईवटा मजाले पोल आगोमा, अनि टक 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 कुटेर चिउरा सिउरा खानुपर्छ ल।
ल ल ल
अनि भरे लु पोल, अलिक बोसो बोसो भएको मिठो हुन्छ। पोलेर एउटा के केमा ल न पिरा छ नि यहाँ, यो पिरामा बस ल ल पिरा छ, यो पिरा पनि मैले बनाएको छु। अनि मजाले पोल मासु अनि चिउरासँग खानुपर्छ।
ठिकै गर्नु
अनि मैले चाहिँ हेर्नुहोस् यसरी सिकुटीहरू बनाएर चाहिँ पोलिराखेको छु तपाईँको आगो फुकेर। अनि आज चाहिँ पानी आउला जस्तो पनि छ। अनि यो सिकुटी चाहिँ ढिँडोहरूसँग यति यति खाँदा पनि भयो। कसै पर पाहुनाहरू आउँछ, पर पाहुनालाई छट्ट झिकेर परपर भुटेर यसो सेन्तेरेहरूसँग दिँदा पनि भयो राम्रो। अनि तपाईँहरू पनि कतै नजिकै हुनुहुन्छ, कतै हुनुहुन्छ भने सिकुटी खानुहुन्छ भने मलाई सम्पर्क राख्नु होला हजुर हो। अनि म त परपर भुटेर सबै बसेर खाने हो। कोकहरू ल्याउने, अब सेन्तेरे खानुहुन्छ भने सेन्तेरे ल्याउने। अलिक धुवाले मलाई डिस्टर्ब गरेछ। अनि मैले चाहिँ यसरी सिकुटी सुकाउँछु।
धुवाले भएर मलाई डिस्टर्ब।
तपाईँहरू चाहिँ के गरेर सुकाउनुहुन्छ?
तापक्रमले
ओइ दाउरा ल न, अलिक दाउरा ल, दाउरा ठुल्ठुलो दाउरा लिएर लग। ओइ सिकुटी डढाउनुहोस् है, फेरि दाउरा लिँदैन। कहिले सिकुटी पोल्छ? पोलेर चाहिँ ठक्क यो पिरामाथि राख्छ, अनि हो त्यो पिरामाथि राख्छ।
पाकिसक्यो।
तपाईँको भन्नुहुन्छ भने त अहिले मलाई धुवा आयो, यतापट्टि आएर बोल्छु है हजुर हो। तपाईँको भन्नुहुन्छ भने त यो अहिले त तपाईँको राँगाको मासु फल मासु लियो भने 550 अरे, अनि कुखुराको 400 कति पुऱ्यायो, माछालाई 400 कि कति पुऱ्याएको छ। सुँगुर चाहिँ अलिक रोग लागेको भने सुँगुर चाहिँ अलिक खाँदैन अरे।
बसै बस्यो
ओइ मासु पनि म चिउरा लिएर आएँ।
बसै बस्यो बसै बस्यो।
यत्रो यत्रो त के खाने, खान त ल। अहिले चाहिँ यो चिउरा र मासु खान्छ, तँ पनि चपा एउटा।
तब तब
ओइ खान। अनि यो चिउरा दाउरा लाउनु पर्छ, तपाईँको कस्तो मिठो हुन्छ।
दाउरा लगाइरहेको।
अनि फेरि म चाहिँ कोइलै जस्तो डढेको छु हौ घामले।
हाँसी जस्तो भएको छु। अस्ति पाहाड गएको थिएँ दुई चार दिन, कस्तो ओइ खानु खानु है, अनि धुवाइरहेछ तपाईँको मिठो हुन्छ चिउरा। अनि यो सिकुटी त मैले मात्रै फेरि खान्न नि, मेरो बुढालाई पनि बिचार, मेरो बुढालाई पनि ढिँडोसँग खानु, बुढालाई पनि सुकाएर, बुढालाई सिकुटी सुकाएर काटेर बुढालाई पनि पठाउँछु, अनि म पनि खान्छु। तपाईँको धुवा भयो अत्रो असर। यसलाई चाहिँ फेरि बिरालोले पनि खान्छ। यतापट्टि म जान्छ है।
कस्तो रहेछ त सिकुटी स्वाद बोसो?
आज यो यसलाई चाहिँ मरमसला पिनेर, नुन खोर्सानी पिनेर मजाले मलेर खानुपर्ने हो। मैले चाहिँ यसरी सुकाउँछु, तपाईँहरूलाई के कसरी सुकाउनु हुन्छ मेरो भिडियोहरू हेर्नु होला। मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नु होला। आज चाहिँ म नयाँ भिडियो लिएर आएको छु। अहिले पो मेरो त बुद्धि आयो हो, भर्खर सिकुटी खाएर। अघि नै भन्नुपर्ने नयाँ भिडियो लिएर आएको छु, न्यू ब्लग लिएर आएको छु भन्नुपर्ने बुद्धि त यस्तो छ। मासु खाएपछि के बुद्धि आउँछ? अनि त्यही भएर मैले आज न्यू भिडियो बनाएको छु, हेर्दै गर्नु होला। यस्तै हो मेरो अगाडि बगाडि भिडियोहरू, तपाईँहरूलाई के कस्तो लाग्छ हेर्दै जानु होला। मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु ले। अघि चाहिँ म उकालो हिँडेकोले गलेँ नि त, अनि यहाँ छतमा बसेर चाहिँ फेरि यहाँ पनि खाटमा बसिराखेको छु। अनि आज चाहिँ शीतल पनि छ, हेर चराहरू भङ्गेराहरू कराएको। भङ्गेराले त तपाईँको भन्नुहुन्छ नि यो पानी जाने नालातिर गुड लाउँछ क्या। अनि हेर्नुहोस् न त्यहाँ भङ्गेराको गुड पनि छ, मेरो एउटा कोटेराको गुड पनि छ। अनि कस्तो राम्रो हावा चल्यो होइन। तपाईँहरूलाई म अलिकति ब्याक क्यामेरा गर्छु, हस् हुन्छ हस्। म चाहिँ अब बसेर चिया पिउँदैछु। बिहान चाहिँ कफी खाएँ, अहिले चाहिँ चिया खान्छु। मलाई चाहिँ फेरि बिहान भेट्यो भने 2 कप, बेलुका दिउँसो भेट्यो भने 2 कप जति चाहिँ खानु मन लाग्छ हो चियाहरू कफीहरू चाहिँ। अनि यो चाहिँ तर चिया खान्छु ल, मिठो पकाउँछ हौ भाउजूले, मिठो पकाउँछ। अनि म चाहिँ यहाँ छतमा, अब पानी आयो, अघि त कालो कालो कुहिरोहरू थियो। ओइ मासु के उकाएको, किन साग अनि मासु? उयो मासु छ त, उयो मासु काट्नु न, उ त्यहाँ नाङ्लोमा छ। बटारिएले चाहिँ साग चाहिँ खानु पर्थ्यो नि, फुल्न आँट्यो भन्दैछ साग। अनि मासु भएको बेला साग पनि टिपेर ल्याउँछ दाजुले चाहिँ। मासु काट्नु है दाजु, त्यो भरे चाहिँ हामी मासु खान्छौँ। त्यो अघि नाङ्लोमा देखाएको थिएँ नि, हो त्यो काटेर ढिँडो पकाएर खाँदा त मिठो हुन्थ्यो होला, तर अल्छी लाग्छ हौ, ढिँडो पकाउनु अल्छी लाग्छ। पानी आएको बेला चिया खानु मिठो के भने खाँदैन, तातोले खाँदैन। अब त्यसलाई भरे बेलुकासम्म सुकाउनु पर्छ अनि ल्याउनु पर्छ। फेरि यसरी खाने मान्छे पनि थुप्रै भयो भने चाहिँ अलिक मजा आउँछ क्या। एक्लै खाँदा त राम्रो पनि हुँदैन, एक्लै पकायो हाँडी घोप्टे जस्तो घोप्टायो खायो। त्यसरी अलिक मन लाग्दैन। वरिपरि एक दुईजना बसेर गफ गर्दै खाएको चाहिँ राम्रो पनि हुन्छ नि त, होइन? अब खाने साथीहरू पनि छैन अहिले, एक दुईवटा खोज्नु भनेको कहाँ गयो गयो सानो खाने साथीहरू कोही छैन। अब के गर्नु, आफै बसेर खानु पर्यो भन्दैछु। अहिले चाहिँ म चिया खाँदैछु। कस्तो पानी आयो, चिसो चिसो हावा।
एक्लै पनि नरमाइलो हुँदो रहेछ यार। कस्तो हेर्नुहोस् त, भन्दा भन्दै कत्रो पानी आयो त धरानमा। बर्खा त हो, अब बर्खा लाग्यो, त्यही भएर बर्खा लागेर मैले ऊ तल आगो फुकेर सुकाइराखेको छु। यस्तो पानी आइराखेको छ। अनि तपाईँको माथि हेर्नु न, अन्धकार भइराखेको छ, पानीहरू आएर कस्तो पानी आयो नि हो। तपाईँहरू चाहिँ के गरेर सिकुटी सुकाउनुहुन्छ? म चाहिँ यसरी सुकाउँछु। अस्ति मैले तिनवटा चुलो बनाएको थिएँ नि त, अनि यसकै लागि पनि हो। अनि सिकुटी सुकाउँदा चाहिँ अब यहाँ मुनिबाट म चाहिँ यसरी आगो फुक्छु, अनि माथिबाट सानो च्यादर ओछ्याउँछु नि त। अनि त्यो च्यादरमाथि चाहिँ म सिकुटी राख्छु, अनि मुनिबाट आगोको रापले चाहिँ च्यादर तातिन्छ नि त। तातिएपछि चाहिँ अनि यो आगोले पनि डढ्दैन, अनि सिकुटी पनि तितो हुँदैन, रातो भएर चाहिँ टक टक सुक्छ नि त। अनि यो चाहिँ राख्दा पनि अलिक 2-4 हप्तै हुन्छ, लामो समयसम्मै हुन्छ भनौँ न सुकेपछि चाहिँ। अनि त्यही भएर चाहिँ म चाहिँ यसरी सुकाउँछु। हजुरहरू चाहिँ के गरेर सुकाउनुहुन्छ? अनि यी मेरो चुलोमा यसरी आगो बलिरहेछ। अनि यो चुलोको पनि मैले फर्स्ट दिनै यसरी नै तिनटैमा आगो बालेर चाहिँ यसरी सुकाइराखेको छु। हजुर हो, के कसो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो कि लागेन? कसरी सुकाउनुहुन्छ है हजुर हो? हस्। सिकुटी पनि काटिसकियो। अब चाहिँ हजुर झऱ्यो होला। अब चाहिँ यो चाहिँ राँगाको मासु हो। यो चाहिँ एक दुईजना पाहुनाहरू छ। अनि ल यहाँ छ है केटी। अनि अलिकति आदि भुसुवा, आदि ग्रेभी,
मलाई चाहिँ जिराहरू कस्तो देखिन्छ।
जिराहरू सबै, जिरा पिरा सबै आउँछ। अनि फेरि बुहारीले एकदमै स्पेसल बनाउँछ। अनि काँक्रा गाजर पनि भइसक्यो। हाम्रो टमाटरहरू, खर्के अचार, आलुदमहरू राम्रो हुँदैछ। अनि हामी चाहिँ खाने। अनि त्यो हिजोको सिकुटी चाहिँ अलिकति आफू मात्रै खाँदाखेरि भुँडी ढाडिन्छ कि जस्तो लागेर चाहिँ मैले चाहिँ अलिक वरतिर पर्खिरहेको इष्टमित्रहरूले, मेरो आमा चाहिँ हाँस्दैछ, मेरो आमा चाहिँ आइसक्यो। अनि तपाईँ चाहिँ के, अनि हिजो पहाडबाट झरेर अनि लम्पसारै भयो।
अनि बिहानै उठेर सबै लुगा खोलेर सुकुल सुकुल लाएर नुहाएको कि अहिले अलिक
हो, त्यसो साफसफाइ दाँत भरे भात खाएर पनि होइन हो कि, भरे भात खाएर पनि यो दाँतलाई के भन्छ इङ्ग्लिसमा?
दाँत त दिनै पर्छ इङ्ग्लिसमा
आइएलएस।
होइन टी हो कि
सिकेको सी फुक्लेर दाँत त खै यी पो भइसक्यो।
टी हो कि के भन्छ? के भन्छ के म बिर्सेर हो त, मलाई त्यही भएर टी लेर
अलि टी भयो। अनि
यसलाई यो आँखालाई आई, यसलाई हेर्नु, यसलाई लेर। अनि भरे मासु र भात छिट्टै भे।
हामी चाहिँ मलाई पनि खोकी लागिरहेछ। म चाहिँ आमाहरूभन्दा अगाडि आएको, आमा चाहिँ हिजो आइपुग्नु भएको, अलिक सन्चो भएन तैपनि अब गर्मीले पनि होला। अहिले चाहिँ अब हामी आमा छोरीहरू बसिरहेको छौँ, एक दुईजना छ पाहुनाहरू आउनुहुन्छ। अनि भरे चाहिँ हामी खान्थे पिन्थे गर्ने होइन आमा? ल हाम्रो चाहिँ अब यो चाहिँ पुलाउ पकाउने चामल पनि रेडी भइसक्यो। यहाँ भाँडा पनि छ। यो आलुदम पनि पाकिसक्यो है।
पाक्यो।
अनि त्यो चाहिँ के को कुखुराको मासुलाई ग्रेभी बनाउने।
कुखुराको मासुलाई ग्रेभी।
हाम्रो कुखुराको मासु पनि खारेर चाहिँ मजाले ग्रेभी भइसक्यो होइन। अब चाहिँ हामी लगभग
खान्छौँ होला। अनि हाम्रो बाहिर ऊ कोही कोही सुतिरहेछ। आमा भोक लाग्यो?
लागेको छैन।
के खाएको?
नरिवल।
नरिवल खाँदैछ आमाले। अनि यहाँ पनि छ हाम्रो मासु। अनि यो पाकिसक्यो,
पाक्यो बढेमा।
अब आधी चाहिँ भुट्टा झिक्नुपर्छ अनि ट्याक्कै ग्रेभी पार्नुपर्छ ल।
हुन्छ।
अनि हाम्रो यहाँ सबै सलादहरू पनि भइसक्यो। यो चाहिँ पोका पारेको पापड हो। अनि यो चाहिँ फेरि पुलाउलाई कराकुर गर्नु हुँदैछ भाउजूले चाहिँ। सबैलाई पस्किन टक्क पार। अब चाहिँ हाम्रो खानाहरू पाक्यो, हाम्रो पाहुनाहरू पनि आउँदै। झर्दैन त हौ यहाँ त, यहाँ यसरी टक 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 फसाउनु पर्छ नि त यसलाई त, यसरी यसरी झार्नुपर्छ। अनि यो चाहिँ कसै कसैले सबै मिलाएर लाउनु।
दिँदा हुन्छ
दिनु दिनु।
यो
लगभग अब हाम्रो रेडी रेडी भइसक्यो आलुदमहरू। यो चाहिँ हाम्रो तापान टिफिनहरू, हाम्रो पाहुनाहरू पनि आइसक्नु भयो।
चिउरा
अनि
यो नानीलाई, यो चिउरालाई पनि
काका यता बस्नु नि, यता आउनु। ए म यता आएको आउनु।
अलिक सजिलो बस्नु फुपाजु,
माइला
म त कान्टाने के गर्छु?
र
म त
नखाने
पानीहरू
साथीहरूले खान नखाने। ल एकछिनै आजको पाहुनालाई चाहिँ ढेँडो, अघि नै तापान टिफिन खायौँ, अब ढेँडो। यो त हो गाउँको ढेँडो कि के को हो?
गाउँको
आटा के अरे?
आटा।
अलिक छिटो लगाएर हल्का रमाइलो छोरालाई। लु
त्यो पर हाम्रो थाकेमा गाग्ने सिस्ने गर्दै त्यो गाईहरूले त्यो कुरो भन्थ्यो,
यो अलिकति पस्कियो भने पल्लो छेउमा जाए।
लखलातलाई कुरो भन्छ नि।
ओइ यो दाबिलो चाहिँ राखै भोलि। उतापट्टि जान, उतापट्टि पर।
मनलाई
ल एकछिन एकछिन है। पुलाउ खानेले पुलाउ, ढिँडो खानेले ढिँडो, ढिँडो खानेले पुलाउ खाने। लु लगिदिउ त, लगिदिउ त।
लगिदिएको म पुलाउ पस्किदिन्छु।
अर्को थाल पनि ल्याउ त।
मलाई चाहिँ कुलै ल्याउँदैन।
ए ऊ काकालाई चाहिँ पुलाउ अरे। एउटा खाली थाल छ, दाइले पनि ढिँडो खान्छ अरे। ढिँडै दिनु। एकछिन है
हजुर हालेको त पुलाउमा।
सबैलाई। यो
म फुपाजुलाई पुलाउ दिन्छु।
यो कराई भिजा त कान्छा उता ल। ल ढिँडो सिँडो सक्यो। तँ ढिँडो खान्छस् खाने? तँ ढिँडो है।
कता कता दियो मामालाई
लु यो कसलाई? यो हाम्रो आमा खान्छ नि।
लु सबैलाई ढेँडो यहाँ कान्छीले ल
यो ठुली आमालाई
पुलाउ नखाने त्यो कत्रो खाने ढेँडो यति यहाँ आमालाई। ल आज चाहिँ हाम्रो ढेँडो पुलाउ सबैमा राँगाको मासु। त्यो काँक्रा खाने कि? काँक्रा लगाइदियो आमालाई, अचार पनि लगाइदियो। अनि डल्ले खोर्सानी खान्छ खाँदैन? ल लु खा। अलिक खाएको भए हुन्थ्यो नि।
फेरि मामालाई लगाएर मन्दै
मनी यो मनी ढिँडो खान्छ। यहाँ छ मनी, यहाँ मनीले, यो मनीले
तिमी ढेँडो खाने कि पुलाउ खाने?
मनीलाई लु खानु।
तिमी ढेँडो कि पुलाउ? फेरि ग्रेभी छैन हाम्रो।
भाउजू सानो लगाइदियो नि ढेँडो। दिदी के खाना? भात खानु दिदी। अन्सरी के भातै खान्थ्यो? दाजु नखाने ल माइला ढिँडो खान्थ्यो कि?
पुलाउ खानु नि मामा तपाईँ?
हुन्छ भात। ल हाम्रो भान्सेले पनि सबैले दिएर भर्खर खाँदैछ। मिठै छ भयो मैना? मिठो मिठो भएछ हौ आज चाहिँ। ल हामीले ढिँडोहरू पनि खायौँ, खानासाना पनि खायौँ। अब हाम्रो पाहुनाहरूबाट पनि बिदा लिने भयो। अब मेरो युट्युब फ्यामिलीबाट पनि म बिदा लिन चाहन्छु। हस् त सबैजनालाई गुड नाइट, बाई बाई।